फलफुल बगैँचा स्थापना गर्न इच्छुक कृषकलाई विशेष प्रोत्साहन प्याकेजको व्यवस्थापन गरिनेछ। 8. भूमिहीन सीमान्तकृत र साना किसानको जीवनस्तर उकास्न कौशी खेती, करेसाबारी व्यवस्थापन र सामूहिक खेती प्रणालीलाई प्रवर्धन गरिनेछ। 9. पशुपन्छीमा लाग्ने महामारी नियन्त्रणका लागि पशु स्वास्थ्य शिविर सञ्चालन र आवश्यक खोप सुलभ रूपमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 10. नागरिकको सुरक्षा र पशु अधिकारलाई मध्यनजर गर्दै छाडा चौपाया तथा सामुदायिक कुकुरको व्यवस्थापन, बन्ध्याकरण र रेबिज खोप साझेदार संस्थाहरूको समन्वयमा गरिनेछ। वास्तविक कृषकको पहिचान स्थापित गर्न किसान कार्ड वितरण कार्य यसै वर्ष सम्पन्न गरी उत्कृष्ट कृषकहरूलाई सम्मान गरिनेछ। 12. कृषि उत्पादन बढाउन सुक्खा याममा पानीको अभाव हुने क्षेत्रमा डिप बोरिङ, कुलो मर्मत, दिगो सिँचाइका पूर्वाधार निर्माण गरिनेछ। सहकारी संस्थाको वित्तीय सुशासन र पारदर्शिता सुनिश्चित गर्न कोपोमिस प्रणालीलाई अनिवार्य गरिनेछ। सहकारीको पुँजीलाई उत्पादक क्षेत्रबाट निरुत्साहित, अनुत्पादक क्षेत्रबाट निरुत्साहित गरी कृषि र उद्यममा लगानी गर्न प्रोत्साहित गर्दै प्रभावकारी नियमन गरिनेछ। समान उद्देश्य भएका सहकारीहरू बीचको एकीकरण मर्जरलाई प्रोत्साहन गर्दै स्थानीय कच्चा पदार्थमा आधारित उद्यम स्थापना गर्न उत्प्रेरित गरिनेछ। महिलाहरूद्वारा सञ्चालित सहकारी संस्थाको संस्थागत विकास र दिगोपनका लागि विशेष सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन। बुद्ध मावली देवदहको ऐतिहासिक महत्त्व झल्काउन भवानीपुर, कन्यामाई, रोहिणी नदी, बैरीमाई, पाकडी, खयाडाँडा, देवदह पुष्करणी दह लगायत स्थलको उत्खनन, संरक्षण र सौन्दर्यीकरण गरिनेछ। स्थानीय समुदायको मौलिक कला र स्थानीय रैथाने परिकारलाई पर्यटकसँग जोड्दै इको टुरिज्म र होमस्टे प्रवर्धन गरिनेछ। प्रमुख पर्यटकीय गन्तव्यहरू मठ, मन्दिर, ताल तलैयालाई सडकको सञ्जालमा जोड्ने गरी देवदह पर्यटन सर्किटको निर्माण कार्य अगाडि बढाइनेछ। घुमाउँ देवदह अभियान सञ्चालन गर्दै पर्यटकीय स्थलहरूमा क्युआर कोड सहितको सूचना बोर्ड राखिनेछ। स्थानीय युवालाई टुर गाइड र हस्पिटालिटी तालिम प्रदान गरी पर्यटन क्षेत्रमै स्वरोजगारका अवसरहरू सिर्जना गरिनेछ। ऐतिहासिक माथागढी पदमार्ग निर्माणलाई निरन्तरता दिँदै देवदह मण्डप निर्माणको कार्य प्रारम्भ गरिनेछ। रोहिणी कोरिडोर र रोहिणी सभ्यताको पुनर्स्थापनाका लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। चुरेको फेदी देवदह 6 दाउन्नेदेखि देवदह 10 तरङ्गेसम्म साइकल मार्ग निर्माण गरिनेछ। उद्योग तथा वाणिज्य। रोजगारी सिर्जनामा योगदान दिने साना उद्यमीलाई लक्षित गरी नगर प्रमुखसँग उद्यमी रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाई निरन्तरता दिइनेछ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगलाई प्रोत्साहित गर्दै देवदहका उत्पादनलाई मेड इन देवदह ब्रान्डिङ गरिनेछ। नगरको आर्थिक विकासमा निजी क्षेत्रको सहभागिता बढाउन सार्वजनिक निजी साझेदारी PPP मोडललाई प्राथमिकताका साथ अवलम्बन गरिनेछ। व्यक्तिगत तथा सामूहिक व्यावसायिक योजना बनाई साना घरेलु उद्यम सञ्चालन गर्न चाहने महिला आमा समूह तथा महिला समूहलाई प्रविधि सहयोग गर्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता हित संरक्षण। बजारमा हुने कालाबजारी, कृत्रिम अभाव र अखाद्य वस्तुको बिक्री वितरणलाई पूर्ण रूपमा नियन्त्रण गर्न बजार अनुगमन संयन्त्रलाई प्रभावकारी बनाइनेछ। वडा स्तरमा उपभोक्ता अधिकार सचेतना कार्यक्रम सञ्चालन गर्दै दैनिक उपभोग्य वस्तुको गुणस्तर र मापन गर्ने व्यवस्था मिलाइनेछ। रोजगार सम्बन्धी। बजारको माग र स्थानीय आवश्यकताको सूक्ष्म अध्ययन गरी युवाहरूलाई प्लम्बिङ, अटोमोबाइल जस्ता छोटो अवधिका प्राविधिक तालिम निःशुल्क प्रदान गरिनेछ। बेरोजगार र युवाहरूको तथ्याङ्क सङ्कलन गरी श्रम संसार पोर्टलमा आबद्ध गराई रोजगारदाता र श्रमिकलाई जोड्ने पुलको निर्माण गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको ज्ञान र सिप, ज्ञान र पुँजीलाई स्थानीय स्तरमै सदुपयोग गर्न युवा उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको गुणस्तरीय अभिवृद्धिका लागि आवश्यकता अनुसार विद्यालय समायोजन, दरबन्दी मिलन र भौतिक पूर्वाधार निर्माणलाई उच्च प्राथमिकता दिइनेछ। प्रविधि मैत्री सिकाइ आत्मसात गर्दै डिजिटल देवदह सिकाइ अन्तर्गत विद्यालयहरूमा क्रमशः स्मार्ट बोर्ड र सूचना प्रविधि प्रयोगशाला ल्याब, IT ल्याबको व्यवस्थापन गरिनेछ। गरिब, विपन्न, ज्याहेन्दार विद्यार्थीलाई प्राविधिक उच्च शिक्षामा छात्रवृत्ति प्रदान गर्दै संस्थागत विद्यालयको छात्रवृत्ति परीक्षा नगरपालिकाबाटै लिने व्यवस्था मिलाइनेछ।
शिक्षकहरूको पेसागत क्षमता दक्षता अभिवृद्धि गर्न तालिम प्रदान गर्नुका साथै न्यून दरबन्दी भएका विद्यालय र बाल विकास शिक्षकलाई दिइँदै आएको नगर अनुदानलाई निरन्तरता दिइनेछ। कक्षा 8, 10 र 12 को परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यालय शिक्षक र विद्यार्थीलाई उच्च मूल्याङ्कन गर्दै पुरस्कृत गरिनेछ। विद्यार्थीलाई स्वावलम्बी बनाउन पढ्दै कमाउँदै कार्यक्रम लागू गरी विद्यालय परिसरमै च्याउ खेती, गड्यौला, मल निर्माण जस्ता हरित उद्यमशीलता कार्यक्रम गर्न बिउ पुँजी सिड मनी उपलब्ध गराइनेछ। कक्षा 8 को आधारभूत तहको परीक्षालाई नगरपालिकाबाटै थप व्यवस्थित, मर्यादित र प्रभावकारी बनाइनेछ। युवा तथा खेलकुद। युवाहरूको शारीरिक र मानसिक विकासका लागि राष्ट्रपति रनिङ सिल्ड, नगर प्रमुख कप, नगर उपप्रमुख कप लगायतका football, volleyball, cricket, badminton, karate प्रतियोगिता नियमित आयोजना गरिनेछ। देवदहलाई खेलकुदको हब बनाउन नगरस्तरीय बहुउद्देश्यीय रङ्गशाला निर्माणलाई प्राथमिकता दिँदै क्रमशः हरेक वडामा खेल मैदान र खेल व्यायामशाला निर्माण गरिनेछ। देवदह 7 को क्रिकेट खेल मैदान, देवदह 2 र 3 को पुष्पानन्द गिरी खेल मैदानको व्यवस्थापन, संरक्षण र निर्माण कार्य प्रारम्भ गरिनेछ। विद्यालय स्तरमै खेल प्रतिभाको पहिचान र विकास गर्न विद्यालयका खेल शिक्षकहरूलाई रेफ्री तथा खेलकुद सम्बन्धी विशेष प्रशिक्षण प्रदान गरिनेछ। स्वास्थ्य। देवदह नगर अस्पताललाई स्तरोन्नति गर्दै 24 घण्टा आकस्मिक सेवा, विशेषज्ञ सेवा र ल्याबलाई सुदृढ गरिनेछ। सुलभ स्वास्थ्य सेवाका लागि एम्बुलेन्स खरिद गरी सञ्चालनमा ल्याइनेछ। नसर्ने रोगको समयमै पहिचान गर्न वडा स्तरमा नियमित स्वास्थ्य शिविर सञ्चालन गर्दै स्वस्थ देवदह जीवनशैली अभियानलाई अघि बढाइनेछ। एलोपेथीका साथै आयुर्वेदिक र प्राकृतिक चिकित्सा सेवालाई प्रवर्धन गर्दै नागरिक आरोग्य सेवा केन्द्रको सेवा विस्तार गरिनेछ। मानसिक स्वास्थ्यलाई जनस्वास्थ्यको अभिन्न अङ्ग मान्दै योग, ध्यान र मनोसामाजिक परामर्श सेवालाई वडा स्तरसम्म पहुँच योग्य बनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको स्वास्थ्य बिमा र क्षमता विकास, नगर उपप्रमुखसँग गर्भवती पोषण कार्यक्रम तथा निशुल्क रगत कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूको स्वास्थ्यलाई ध्यानमा राखी वर्षमा 2 पटक रक्त परीक्षण सहित स्वास्थ्य जाँच सेवालाई निरन्तरता दिँदै उक्त सेवालाई संस्थागत विद्यालयमा समेत विस्तार गरिनेछ। लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि सचेतना र दुर्व्यसनमा परेका युवाहरूको पुनर्स्थापनाका लागि सङ्घ संस्थासँग सहकार्य गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्य र समन्वयमा देवदहलाई क्षयरोग मुक्त नगर बनाउन आवश्यक कार्यक्रम तय गरिनेछ। HIV AIDS सङ्क्रमितहरूको मानव अधिकार तथा स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि अभिभावकत्व प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। बालमैत्री स्थानीय शासन, बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा, बाल श्रम र बाल विवाह अन्त्यका लागि शून्य सहनशीलताको नीति लागू गर्दै वडा स्तरमा निगरानी समूह गठन गरिनेछ। देवदहलाई बालमैत्री नगरपालिका घोषणा गर्न आवश्यक कार्यक्रम सञ्चालन गर्दै नगरमा बन्ने हरेक सार्वजनिक संरचना अनिवार्य बालमैत्री र अपाङ्ग मैत्री बनाइनेछ। भाषा, साहित्य, कला र संस्कृति, लोपोन्मुख लोक भाका, भजन कीर्तन र परम्परागत नाचको संरक्षणका लागि स्थानीय क्लब र आमा समूहहरूलाई आवश्यक सहयोग गरिनेछ। देवदहको साहित्यिक उन्नयन, संरक्षण र प्रवर्धन गर्न विविध सृजनात्मक तथा साहित्यिक कार्यक्रमहरूको आयोजना गरिनेछ। विभिन्न जात जातिको मातृभाषा संरक्षण तथा प्रवर्धन गर्न औपचारिक तथा अनौपचारिक शिक्षा सञ्चालनका लागि आवश्यक समन्वय र सहकार्य गरिनेछ। सूचना प्रविधि र डिजिटल सुशासन। सुशासनलाई पारदर्शी बनाउन डिजिटल सुशासनको अवधारणा लागू गर्दै नगरपालिका र वडा कार्यालयका कार्यहरूलाई क्रमशः कागजविहीन पेपरलेस बनाइनेछ। सेवा प्रवाहलाई छिटो र समय सापेक्ष बनाउन कृत्रिम बुद्धिमत्ता एआईको प्रयोगलाई प्रवर्धन गर्दै कर्मचारीहरूलाई प्रम्प्ट इन्जिनियरिङ लगायतका प्रविधि मैत्री तालिम प्रदान गरिनेछ। सार्वजनिक सेवा प्रवाह र सुशासन। सेवा प्रवाहलाई अधिकतम विकेन्द्रीकरण गर्दै सम्भव भएसम्मका सबै सिफारिस र सेवाहरू वडा कार्यालयबाटै झन्झटमुक्त रूपमा प्रदान गरिनेछ। भ्रष्टाचार विरुद्ध न्यून सहनशीलता अपनाउँदै योजना तर्जुमादेखि सम्पन्न हुँदासम्म सार्वजनिक सुनाइ र सामाजिक परीक्षणलाई अनिवार्य गरिनेछ।
कर्मचारीको क्षमता वृद्धि र सेवा प्रवाहलाई चुस्त बनाउन देवदह नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण OM survey यसै वर्ष सम्पन्न गरिनेछ। नागरिकको सहजताका लागि भूमि प्रशासन सम्बन्धी सेवा मालपोत र नापी पालिका स्तरबाटै प्रवाह हुने व्यवस्था मिलाउन आवश्यक पहल गरिनेछ। कानुन तथा न्याय। स्थानीय तहलाई संविधानले प्रत्याभूत गरेका अधिकार र स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा वित्तीय विषयगत ऐनले तोकेको कार्य गर्न आवश्यक पर्ने कानुनहरू क्रमशः निर्माण एवं अद्यावधिक गर्दै लगिनेछ। न्याय सम्पादनलाई सर्वसुलभ बनाउन न्यायिक समितिको क्षमता विकास गर्दै सबै वडामा रहेका मेलमिलाप केन्द्रहरूलाई साधन स्रोत सम्पन्न सक्रिय बनाइनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण। ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणालीबाट वितरण गर्दै अशक्तहरूको घरमा हकमा घर दैलोमा पुर्याउने व्यवस्था मिलाइनेछ। जन्म, मृत्यु, विवाह जस्ता व्यक्तिगत घटना दर्तालाई तोकिएको समयभित्रै 100% पुर्याउन वडा स्तरमा सचेतना र घुम्ती शिविर सञ्चालन गरिनेछ। महिला, बालबालिका तथा सामाजिक समावेशीकरण। अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी परिचय पत्र घरमै गएर सम्मानका साथ वितरण गरिनुका साथै आवश्यक सहायक सामग्री निःशुल्क उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिकको ज्ञान तथा पुस्तामा हस्तान्तरण गर्न र एक्लोपन हटाउन उपयुक्त स्थानमा ज्येष्ठ नागरिक मिलन केन्द्र वा दिवा सेवा केन्द्र स्थापना गरिनेछ। उपचार सम्भव हुने अपाङ्गता भएका बालबालिकाहरूका लागि गैर सरकारी संस्थासँगको साझेदारीमा उपचार सेवा र सहयोगी सामग्री व्यवस्थापन गरिनेछ। जोखिममा परेका र विशेष संरक्षण आवश्यक भएका बालबालिकाको उद्धार, मनोसामाजिक परामर्श र पारिवारिक पुनर्मिलनका लागि प्रभावकारी सहजीकरण गरिनेछ। घरेलु हिंसा, बाल विवाह, दाइजो र बोक्सी प्रथा अन्त्यका लागि टोल विकास संस्था र आमा समूहहरू परिचालन गरी सचेतनामूलक अभियान सञ्चालन गरिनेछ। महिलाहरूको सिप प्रवर्धन, व्यवस्थापन, व्यवसाय र स्थापनाका लागि उपप्रमुखसँग महिला कार्यक्रमलाई परिमार्जन सहित थप प्रभावकारी बनाई निरन्तरता दिइनेछ। पछाडि पारिएका दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, लोपोन्मुख, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र एकल महिला वर्गलाई विकासको मूल प्रवाहमा ल्याउन विशेष लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। सडक आश्रित सहयोगापेक्षी मानवहरूको व्यवस्थापनका लागि मानव सेवा आश्रमसँगको सहकार्यलाई निरन्तरता दिँदै मानव अधिकार प्रवर्धनका कार्य अगाडि बढाइनेछ। कर प्रशासन। करको दायरालाई फराकिलो बनाई प्रगतिशील कर प्रणाली लागू गर्दै राजस्व सङ्कलनलाई पूर्ण रूपमा विद्युतीय अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। घर जग्गा तथा सम्पत्तिको वैज्ञानिक मूल्याङ्कन कर प्रणाली लागू गरी कर प्रशासनलाई पारदर्शी, वस्तुपरक र अनुमान योग्य बनाइनेछ। कर तिर्नु नागरिकको दायित्व हो भन्ने भावना जागृत गराउन वडा स्तरमा कर साक्षरता अभियान सञ्चालन गरी राजस्व चुहावटलाई कडाइका साथ नियन्त्रण गरिनेछ। पूर्वाधार विकास। देवदहको लाइफलाइन देवदह रिङ रोड र प्रमुख सडकहरूको स्तरोन्नति, ढल निकास र कालोपत्रे गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी अगाडि बढाइनेछ। सहरी पूर्वाधारलाई आधुनिक बनाउन सहरी उत्थानशील तथा जीवनयापन सुधार आयोजना URLIP मार्फत सडक, फुटपाथ निर्माण र नगर सौन्दर्यकरण गरिनेछ। पर्यटन प्रवर्धन र स्थानीय रोजगारी सिर्जनाका लागि बृहत्तर लुम्बिनी क्षेत्र विकास ग्लाड आयोजना अन्तर्गतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरको सुरक्षा अभिवृद्धिका लागि उज्यालो देवदह कार्यक्रम अन्तर्गत सडकको दायाँ बायाँ विद्युतीय सडक बत्ती र मुख्य चोकहरूमा हाइमास्ट लाइट तथा CCTV camera जडान गरिनेछ। भवन तथा बस्ती विकास, सार्वजनिक भवन, विद्यालय र स्वास्थ्य संस्थाहरू निर्माण गर्दा अनिवार्य रूपमा अपाङ्गता मैत्री, लैङ्गिक मैत्री र भूकम्प प्रतिरोधी मापदण्ड लागू गरिनेछ। भूमि व्यवस्थापन। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको आफ्नै जमिन आफ्नै छानाको सपना साकार पार्न भूमि समस्या समाधान समितिको समन्वयमा जग्गा धनी प्रमाण पूर्जा वितरणको कार्य अगाडि बढाइनेछ। सङ्घीय र प्रादेशिक भूनीतिको अधीनमा रही देवदह नगरपालिकाको स्थानीय भू उपयोग योजना निर्माण गर्दै सार्वजनिक जग्गाको अतिक्रमण रोकी संरक्षण गरिनेछ।
विपद व्यवस्थापन। विपदको सामना गर्न नगर स्तरीय विपद व्यवस्थापन कोषको आकार वृद्धि गर्दै स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई साधन सम्पन्न बनाइनेछ। वर्षायाममा रोहिणी, भरुई, घोडा, चरङ्गे, कजार, क्याउली र शरण खोलाबाट हुने बाढी र कटानको जोखिम न्यूनीकरण गर्न पक्की तटबन्धन निर्माणलाई प्राथमिकता दिइनेछ। आगलागीबाट हुने क्षति न्यूनीकरण गर्न दमकललाई चुस्त राख्दै खानेपानी संस्थाको समन्वयमा घना बस्तीहरूमा फायर हाइड्रन्ट स्थापना गरिनेछ। विपद पूर्व तयारीका लागि युवा स्वयंसेवक परिचालन गर्दै नगर प्रहरीलाई सर्प उद्धारकर्ताको विशेष खानेपानी संस्थासँग समन्वय गरी अति विपन्न नागरिकहरूलाई निःशुल्क खानेपानी धारा जडानको व्यवस्था मिलाइनेछ। विद्युतीय तथा सुधारिएको चुलो कार्यक्रमलाई हरेक घरधुरीले सेवा लिने गरी क्रमशः विस्तार गरिनेछ। अन्त्यमा नीति तथा कार्यक्रम निर्माणका क्रममा योगदान पुर्याउनु हुने यस क्षेत्रका प्रतिनिधि सभा एवं प्रदेश सभाका माननीयज्यूहरू, नगर उपप्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधिहरूज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नीति तथा कार्यक्रम निर्माणमा संलग्न कर्मचारीज्यूहरू लगायत सम्पूर्ण राजनीतिक दल, सञ्चारकर्मी, सङ्घ संस्थाहरू, सरोकारवालाहरू तथा नगरवासीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। साथै समृद्ध नगर सुखी नगरवासीको हाम्रो साझा चाहनालाई साकार पार्नको लागि नगरपालिकाले अघि सारेको प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउनु हुन नेपाल सरकार, प्रदेश सरकार, विकास साझेदारहरू, निजी क्षेत्र, नगरका कर्मचारी, मतदाता र सम्पूर्ण बुद्धिजीवी एवं प्रबुद्ध वर्गमा हार्दिक अपिल गर्दछु। धन्यवाद।